भुपेन्द्र र भुन्टीलाई छुटाउनको लागि फेरि बालकुमारी र भूमिकाले अर्को चाल चलेका छन्। हो दर्शकबिन, फेरि भुन्टीलाई अर्को आरोप लगाएर भूपेन्द्रसँग टाढा गराउनको लागि अर्थात् जेल हाल्नको लागि धेरै कोसिस गरेका छन् र सरसल्लाह गरेका छन्। जसरी हुन्छ भुन्टीलाई जेल हाल्नको लागि बालकुमारीले मसँग अर्को आइडिया छ छोरी, तैँले चिन्ता नगर, जसरी हुन्छ भुन्टीलाई म जेल हाल्छु भनेर भनेका छन्। यति भनिसकेपछि भुमिका भने धेरै खुसी हुँदै हुन्छ मामु, जसरी हुन्छ अब भुन्टीलाई जेल हाल्नुपर्छ, जति जे गर्दा पनि त्यो माथि नै पर्ने भई र उसको गल्ती नहुने भयो, सधैँ हामीलाई पनि गलत देखाइरहेको छ, त्यसले गर्दाखेरि जसरी हुन्छ त्यसलाई अब जेल हाल्नुपर्छ। मेरो विवाह हुनुभन्दा पहिले नै त्यसलाई जेल हालिसकेपछि बल्ल म खुसी हुनेछु भनेर भनेका छन्। हो दर्शकबिन, जब गाउँ पुगे लगत्तै भूमिकालाई आफ्नो बाबाले भने, त मेरो छोरी होइन, त छोरी भइदिएको भए तैँले यति धेरै घिनलाग्दो काम गर्ने छैन्थिस् भनेर, त जहाँ जान सक्छस् जहाँ जान लाग्छ तँ जान सक्छस्, त यहाँ किन आएको हो भनेर थर्काएका छन्। यता भने भूपेन्द्रको दुई भाइको फाटोमा फाटो आएको छ। जब भूपेन्द्रले बिजनेसमा धेरै लगानी गरेका थिए र त्यो लगानी सबै भूपेन्द्रको दाइले दिएका थिए, तर भूपेन्द्रको दाइले दिएको पैसा सबै घाटामा परेर भूपेन्द्रले एक रुपियाँ फाइदा पनि गरेका छैनन्। त्यसले गर्दाखेरि धेरै रिसाएका छन्। करोडौँ लगानी गरेको मान्छेलाई पैसा कति पनि आम्दानी नगरिसकेपछि भूपेन्द्रको दाइ भने धेरै रिसाएका छन् र भूपेन्द्रको भाउजूले भने यति धेरै खतरा डायलग दिएका छन् कि अब मलाई केही थाहा छैन, जो तपाईँले लगाउनु भएको पैसा छ सबै मलाई चाहिन्छ भन्दै भूपेन्द्रको दाइसँग रिसाएका छन् र अब मलाई अरू केही थाहा छैन, अब त्यो घर मलाई खाली चाहिन्छ भनेर धेरै रिसाएका छन्। हो दर्शकबिन, यता भने टोकलेले आफ्नो श्रीमती लिन जानको लागि तयारी गरेका छन्। हो दर्शकबिन, टोकलेले आफ्नो श्रीमतीलाई जसरी हुन्छ लिएर आउने भनेर आफ्नो बाबाले भनिसकेपछि हुन्छ बाबा म लिएर जान्छु भनेर जान लागेका छन्। हो दर्शकबिन, उता भने सुकुमाया गाउँ पुगिसकेका छन् भने भुमिका पनि गाउँ पुगिसकेपछि भुन्टीलाई फसाउनको लागि ठुलो चाल चलेका छन् र आफ्नो विवाहको तयारी पनि गर्दैछन्। केटा हेर्न आउने भनिसकेपछि मक्ख परेका छन्, तर गाउँलेको व्यवहार देखिसकेपछि गाउँलेले सबैले छिछि दुधुर गरिसकेपछि यस्तो केटी किन आएको हो यहाँ र यति घिनलाग्दो काम गर्दै थिए यसले। त्यति सोझो भुन्टीलाई फस्नको लागि आफूले यति धेरै घिनलाग्दो काम गरेर भुन्टीमाथि आरोप लगाएका थिए भन्दै सबै गाउँलेले घृणा गरिसकेपछि भुमिका भने धेरै चिन्तामा परेका छन् र भुन्टीलाई जसरी हुन्छ फसाउनको लागि तयारी गर्दैछन्। यत्तिकैमा यो भाग सकिएको छ।